नमस्कार सम्पूर्ण साथीहरूमा नेपाली शेयर बजार च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ। सधैँ जस्तै नेपाली शेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीहरू दिने यस श्रृङ्खलामा आज पनि हामीहरूले फेरि नयाँ आइपिओ खुल्न लागेको जानकारी लिएर आइपुगेका छौँ। एउटा हाइड्रो पावर कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको छ र यो कम्पनीको आइपिओ कहिलेदेखि खुल्दैछ र कस्तो छ त यसको वित्तीय अवस्था भन्ने कुराको जानकारी आज हामीले यस भिडियोमा दिनेछौँ। यी र यस्तै जानकारीहरू हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई फलो गर्दै चाहिँ गर्नुहोला। र अब लागौँ अब यो कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ भन्ने कुराको जानकारीतर्फ। यो कम्पनी बुङ्गल हाइड्रो लिमिटेड, यो बुङ्गल हाइड्रो लिमिटेड भन्ने कम्पनीले चाहिँ यही भदौको 16 गतेदेखि सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले स्थानीय तथा विदेशमा रोजगार गरेर बसिरहेका नेपालीहरू साथै म्युचुअल फन्ड र कम्पनीका कर्मचारीहरूको लागि आइपिओ बाँडफाँड गरिसकेको छ भने अब अहिले चाहिँ दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको छ। र कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका कुल 29,05,000 किता सेयर चाहिँ निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 8,30,824 किता साधारण सेयर चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि बाँडफाँड गरिसकेको छ भने त्यसै गरी 2,07,500 किता साधारण सेयर चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरेर बसिरहेका नेपालीहरूको लागि चाहिँ यो निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने त्यस्तै गरी कम्पनीले चाहिँ 1,03,750 किता साधारण सेयर चाहिँ म्युचुअल फन्डहरूको लागि र त्यसै गरी 62,250 किता सेयर चाहिँ कम्पनीका कर्मचारीहरूको लागि चाहिँ सुरक्षित गरिसकेको छ। र अब दोस्रो चरणमा चाहिँ यसले सर्वसाधारणको लागि, आम सर्वसाधारणको लागि चाहिँ 17,01,50,000 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 17,01,500 किता साधारण सेयर चाहिँ निष्कासन गर्न लागेको हो। र यो भनेको यही भदौको 16 गतेदेखि निष्कासन गर्नेछ र भदौको 19 गते चाहिँ छिटोमा बन्द हुनेछ भने त्यसै गरी ढिलोमा चाहिँ भदौको 30 गतेसम्म बन्द हुनेछ। भने यो कम्पनीको आइपिओमा चाहिँ न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने र अधिकतममा चाहिँ 20,000 किताका लागि आवेदन दिन सकिनेछ। तर पनि हजुरहरूले त्यो 20,000 किताको लागि आवेदन दिएर आफ्नो पैसालाई होल्ड चाहिँ नगराउनु भएको राम्रो हुन्छ। आइपिओ निष्कासनको लागि चाहिँ गरिएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई care NP single B CR rating प्रदान गरेको छ। यसले भनेको कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको सङ्केत गर्ने खालको चाहिँ क्रेडिट रेटिङ प्रदान गरेको छ। भने यो कम्पनीको आइपिओमा कसरी आवेदन दिने त भन्ने सन्दर्भमा चाहिँ सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ यो हिमालयन क्यापिटल लिमिटेड रहेको छ र यो सर्वसाधारण लगानीकर्ताहरूले चाहिँ नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसबा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सिआसबा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। यसका साथै सिडिएससी क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर यो मेरो सेयर अनलाइनबाट पनि आवेदन दिन सकिनेछ। भने यो कम्पनी चाहिँ कस्तो खालको कम्पनी हो त, हैन, यो चाहिँ कहाँ छ भन्ने कुराको जानकारीतर्फ लागौँ। अब यो कम्पनी भनेको कम्पनी ऐन 2063 अन्तर्गत स्थापित यो बुङ्गल हाइड्रो लिमिटेड हो। भने यसको रजिस्टर कार्यालय चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 3 धोबीघाटमा रहेको छ। भने यसको कारोबार गर्ने मुख्य स्थानको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 3 धोबीघाट भयो भने यसको आयोजना स्थलको कुरा गर्दाखेरि चाहिँ सुदूरपश्चिम प्रदेश बझाङ जिल्ला बुङ्गल नगरपालिका वडा नम्बर 7 खौलाधार बझाङमा रहेको छ। भने यो कम्पनीको चाहिँ 2073 साल जेठ 31 गते चाहिँ यो प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो भने 2078 असार 30 गतेदेखि चाहिँ पब्लिक लिमिटेड कम्पनीमा चाहिँ कम्पनी ऐन 2063 र विद्युत ऐन 2049 अन्तर्गत चाहिँ कारोबार गर्दै आएको संस्था हो। यसले चाहिँ माथिल्लो सानीगाड जलविद्युत आयोजना 10.7 मेगावाटको विद्युत उत्पादनको अनुमति पत्र प्राप्त गरेको छ र उक्त अनुमति पत्र बहाल रहने अवधि भनेको 2107 साल 12 महिना 13 सम्म रहेको छ र यसरी विद्युत उत्पादन अनुमतिको बाँकी अवधि भनेको 26 वर्ष 10 महिना रहेको छ र मिति 2080 भाद्र 2 गतेबाट चाहिँ यसले व्यापारिक उत्पादन गरिरहेको छ। भने यसको कुल लागतको कुरा गर्ने हो भने 3 अरब 2 करोड 36 लाख 38,400 83 रुपियाँ रहेको छ भने त्यसै गरी यसको प्रति मेगावाट लागतको कुरा गर्दाखेरि चाहिँ 28 करोड 25 लाख 83 हजार 35 रुपियाँ रहेको छ। यो जुन प्रति मेगावाट लागत छ यसको चाहिँ औसतभन्दा अलिक बढी नै देखिन्छ। र यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि भनेको 9.85 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भनेको 22.29 वर्ष रहेको छ। अब लागौँ यो कम्पनीको विगत तथा आगामी 3 वर्षको नेटवर्थ सम्बन्धी विवरणतर्फ। अब वास्तविक विवरण 2078-79 को प्रति सेयर आम्दानीको कुरा गर्ने हो भने 39 रुपियाँ 32 पैसा, त्यसै गरी 79-80 को कुरा गर्ने हो भने 11 रुपियाँ 32 पैसा र 80-81 मा चाहिँ 41 रुपियाँ 69 पैसा यो ऋणात्मक माइनसमा छ भने यो अपरिष्कृत आर्थिक वर्ष 2081-82 को चैत मसान्तसम्मको अपरिष्कृत विवरण अनुसार चाहिँ 8 रुपियाँ 72 पैसा यो ऋणात्मक छ। त्यसै गरी प्रक्षेपित विवरणको कुरा गर्ने हो भने चाहिँ आर्थिक वर्ष 2081 मा 7 रुपियाँ 8 पैसा माइनसमा जाने प्रक्षेपण गरिएको छ भने प्लसमा जाने, त्यसै गरी 83-84 मा चाहिँ 7 रुपियाँ 74 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। त्यसै गरी यसको प्रति सेयर नेटवर्थको कुरा गर्ने हो भने चाहिँ आर्थिक वर्ष 2078-79 मा 139 रुपियाँ 32 पैसा, त्यसै गरी 79-80 मा 150 रुपियाँ 64 पैसा र आर्थिक वर्ष 2080-81 मा 100 रुपियाँ 88 पैसा यो वास्तविक विवरणमा देखिन्छ भने यो अपरिष्कृत 2081-82 को चैत्र मसान्तसम्मको विवरण अनुसार चाहिँ 92 रुपियाँ 16 पैसा छ भने यो प्रक्षेपित विवरणमा चाहिँ 2081-82 मा 93 रुपियाँ 49 पैसा, त्यसै गरी 82-83 मा 99 रुपियाँ 23 पैसा र 83-84 मा चाहिँ 106 रुपियाँ 97 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। यस्तो किसिमको यसको नेटवर्थ छ भने यो नाफा नोक्सानको कुरा गर्ने हो भने चाहिँ आगामी आर्थिक वर्ष 2083-84 सम्ममा 5 करोड 85 लाख 86 हजार रुपियाँ सञ्चित नाफा गर्ने प्रक्षेपण गरिएको छ। र यस्तो किसिमको वित्तीय अवस्था रहेको कम्पनी यो बुङ्गल हाइड्रो लिमिटेडले यही भदौको 16 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको छ। यसमा आवेदन दिनको लागि हजुरहरूले पनि तयारी गर्दै गर्नुहोला। हस् त, धन्यवाद। यस्तै यस्तै जानकारीहरू हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै मन पर्यो भने लाइक र मनमा लागेका केही कुराहरू कमेन्ट गर्न नबिर्सनुहोला। साथै साथीहरूलाई सुनाउनको लागि सेयर गर्न र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला।